औ साथीहरू, मसँग छ आज हिरोको डुएट स्कुटी र यसमा अलिकति फरक खालको समस्या छ। यसलाई स्टार्ट गरेर हेरौँ पहिला। यो स्कुटरमा यही समस्या हो, हतपति स्टार्ट हुँदैन, स्टार्ट भइहाले पनि तुरुन्त बन्द भइहाल्ने र पुनः स्टार्ट नहुने यसको मुख्य समस्या हो। यसको स्पार्क प्लग पनि एकदम ओके छ र कार्बोरेटर पनि मैले यसको सफा गरेको थिएँ पहिला र कार्बोरेटर पनि एकदम क्लिन छ। तर यिनीहरूमा समस्या भन्दा नि यसमा अलिकति फरक खालको समस्या छ, त म बिस्तारै देखाउँला। यो स्कुटर स्टार्ट नहुने होइन, स्टार्ट हुन्छ र मैले यसरी बटन छोडेँ भने यो तुरुन्त बन्द हुन्छ र पुनः स्टार्ट हुँदैन। अब यो स्कुटी बन्द भयो, फेरि मैले ट्राई गरेँ भने यो स्कुटर स्टार्ट हुनेवाला छैन। त्यसैले मैले यसको ट्यापेट चेक गरेँ, तल र माथिको दुइटै ट्यापेट ठिक छ। यो यसमा जति प्ले हुनुपर्ने त्यति प्ले छ र यसको कम्प्रेसर पनि मैले चेक गरेँ, कम्प्रेसर पनि पर्याप्त छ। यो यति कम्प्रेसरमा गाडी स्टार्ट हुन्छ। तर समस्या यसमा अर्कै छ। अब यहाँनिर देखिन्छ यसको समस्या। यसको मुख्य समस्या यही हो, यसबाट जुन यो ग्यास लिकेज भइरहेछ, यो भनेको कम्बसन चेम्बरबाट जब कम्बसन हुन्छ, ओइल र फ्युलको मिक्सचर जब डढ्छ, डढे पश्चात जुन ग्यास बन्छ त्यो ग्यास यो निस्किया हो र यो यसरी निस्किन नहुने हो, यो सिधा साइलेन्सरबाट बाहिर जानुपर्ने, तर यो जहाँसुकैबाट पनि निस्किरहेछ। यो यसको कार्बोरेटर हो, यहाँबाट पनि यो ग्यास निस्केको देख्न सक्छौँ। र यो ग्यास कहाँ कहाँबाट निस्किएको छ मैले देखाउन चाहेँ। यो यसको एयर फिल्टर हो, यहाँबाट पनि ओइलको रूपमा बाहिर आएको देख्न सक्छौँ। र यो कार्बोरेटर मैले यसको बाहिर निकालेँ र यसको जुन पाइप हुन्छ त्यो पाइपबाट पनि धुवाँ आएको हामीले देख्न सक्छौँ प्रष्ट। यहाँबाट पनि यो ग्यास चाहिँ बाहिर निस्केको देख्न सक्छौँ। र कम्बसन चेम्बरमा बनेको ग्यास जहाँसुकैबाट पनि निस्केको हामीले देख्यौँ। र यसको पछाडिको मुख्य कारण के हो, त्यसको लागि हामीले यसको हेड बाहिर निकालेका छौँ र यसको पिस्टन चेक गर्दैछौँ। यसको पिस्टनमा पनि प्ले छ, हामीले प्रष्ट देख्न सक्छौँ। यो पिस्टनलाई मैले तलमाथि चलाएँ भने यसबाट आवाज आएको हामीले सुन्न सक्छौँ। र पिस्टनमा यतिको प्ले नहुनुपर्ने र यतिको प्ले हुनुको पछाडिको कारण यसको रिङ्सहरू हुनसक्छ। त्यसैले यो सिलिन्डर हामीले बाहिर निकाल्नेछौँ र बाहिर निकालेर यसको रिङ्सहरू चेक गर्नेछौँ। र मलाई जहाँसम्म लाग्छ यसको टप वान टप टू कम्प्रेसन रिङमा नै समस्या होला। र रिङ्स चेक गर्नुभन्दा पहिला एकचोटि यसको बल्बलाई चेक गरौँ, यसको बल्बमा लिकेज छ कि छैन। तर बल्ब पनि ठिक छ, बल्बमा लिकेज छैन। अब हामी यसको सिलिन्डर बाहिर निकाल्नेछौँ र रिङ्सहरू चेक गर्नेछौँ। यो आयो यसको रिङ पिस्टन र टप वान टप टू मेनली हामीले चेक गर्नेछौँ। यहाँनिर हामीले टप वान रिङलाई प्रष्ट रूपले देख्न सक्छौँ, यसको आधी भाग नै छैन। यो टप वान रिङमै समस्या थियो, त्यसैले यसलाई बाहिर निकालौँ र एकचोटि प्र्याक्टिकली हेरौँ। यसको आधी भाग यहाँ छैन र यो आधी भाग नभएको कारणले कम्बसन चेम्बरमा भनौँ पिस्टनको माथि जुन एयर र फ्युलको मिक्सचर डढ्ने गर्छ, डढेको पश्चात ग्यासको रूपमा भनौँ धुवाको रूपमा यो साइलेन्सरबाट बाहिर जाने गर्दछ। तर यो टप वान रिङ भाँचिएको हुनाले, आधी यसको भाग नभएको हुनाले यो रिङले सिलिन्डरलाई सिल गर्न सकेन, चेम्बरलाई राम्रोसँग यसले कभर गर्न सकेन र कभर गर्न नसक्दा यो ग्यास जहाँसुकैबाट लिकेज भयो। र टप वान टप टू रिङलाई कम्प्रेसन रिङ पनि भनिन्छ र कम्प्रेसन रिङको काम भनेको बनेको कम्प्रेसरलाई बाहिर लिकेज हुन नदिनु।
र सिलिन्डरलाई राम्रोसँग सिल गरेर राख्नु र तलबाट गएको इन्जिन ओइललाई चाहिँ पिस्टनसम्म जान नदिनु यिनीहरूको काम हो। त्यसैले टप वान टप टू एकदम महत्त्वपूर्ण हुन्छ पिस्टनमा। र यो बाँचेको खण्डमा, पातलो भएको खण्डमा यसरी पिस्टनको माथि बनेको कम्प्रेसर चाहिँ ग्यासको रूपमा बाहिर आउने गर्दछ। र यो स्कुटीमा भएको पनि यही हो। यसको टप टु रिङ चाहिँ एकदम पातलो भएको छ र टप वान रिङ चाहिँ आधी बाँचिएको थियो र आधी बाँचिएको हुनाले यसको कम्प्रेसर चाहिँ यसरी ग्यासको रूपमा जहाँसुकैबाट निस्केको हामीले देख्यौँ। र यो स्कुटी स्टार्ट नहुनु र कहिलेकाहीँ स्टार्ट भए पनि स्टार्टमा नबस्नु, बन्द हुनुको पछाडिको कारण यो यसको टप वान र टप टू रिङ नै थियो। यसैले अब हामी यसको रिङ पिस्टन चेन्ज गर्नेछौँ र यसको हाफ इन्जिनको काम पनि गर्नेछौँ। त्यसको लागि यसको अर्को भाग हेर्नुहोला। Thank you.